कट्टु लाएर हिँडेको छ, अब महावीर हो कि को हो? अब यो खालको ल्याङ फ्याङे मान्छेहरू मन्त्री भएर
ल्याङफ्याङ त
जवाफ के छ हजुरको?
मभन्दा महेश बस्नेत नै ल्याङफ्याङ छ नि।
महावीर पुनलाई भेट्नु त स्यालको सिङ भेटे जस्तो हो भने, किनभने तर अहिलेको यो सरकार कहाँ फेर्ने, यसको आवाज कसले सुन्ने?
सञ्चार मन्त्रीजीले भनेर थाहा पाएँ।
होइन, शिक्षा मन्त्री अलि ल्याङफ्याङ हुनुभयो भनेर महेश बस्नेतजीले भन्दै हुनुहुन्छ तपाईँलाई, के हो जवाफ के छ हजुरको?
ल्याङफ्याङ त मभन्दा महेश बस्नेत नै ल्याङफ्याङ छ नि।
अब यो अवस्थाले चुनाव हुन सक्ला त के देख्नुहुन्छ?
एकदम 100% चुनाव हुन्छ। ल
बाह्रको घटनाले त त्यो सङ्केत गरेन नि मन्त्रीज्यू।
त्यति घटना नै केही हुँदैन, 100% चुनाव हुन्छ, कोही नडराउनु। अब यहाँ विभिन्न कुराहरू चाहिँ निकालिरहेका छन्, कारणहरू देखाउँछन्, तर चुनाव चाहिँ हुन्छ 100%।
आज दलका नेताहरूसँग के के कुराकानी भयो मूलभूत रूपमा?
यही भयो।
कहिले दुर्गा प्रसाईको अभियानमा लागेको छ, कहिले जेन्जी आन्दोलनमा लागेको छ। यो देश ध्वस्त बनाउनको लागि त्यतिखेर स्वस्थानी कथा जस्तो हजार जिब्रा भएका शेषनाग भने जस्ता यिनीहरू हजार जिब्रा भएका शेषनागहरू, विदेशी दलालहरू, लुसिफरहरू लागेका छन्। यिनले जस्तो सुकै बोली पनि बोल्छन्, यिनले जस्तो सुकै अनुहार पनि फेर्छन्। यो कुरा हामीले भन्दाखेरि सुरुमा साथीहरूले पत्याएका थिएनन्, हामीमाथि नै उल्टो आरोप लगाएका थिए। हामीले भ्रष्टाचार गऱ्यौँ भनेका थिए। 2.25 महिना भयो, हाम्रो अध्यक्षजीले भन्नुभयो मबाट सुरु गर। मैले भने हामीमाथि पनि छ भने हामीबाट सुरु गर, अझ मैले त त्यति नबनाए हुन्थ्यो भन्नु साथीहरूले बिचमा खुकुरिरह, दोषीदेखि काटिन तयार छु, देखिन भने के हो तिम्रो तयार छौ त भनेर सोधेँ, त्यति चाहिँ नबनाए हुन्थ्यो। त्यो त मैले आफ्नो कामप्रतिको प्रतिबद्धता, मेरो इमानप्रतिको प्रतिबद्धता प्रकट गरे हो नि। काट या काट्छु भनेर त होइन नि त, त्यो त एउटा प्रतीकात्मक शब्द हो नि। एउटी आमाले छोराले धेरै कुरा मान्नु बढी हुन्छ, मारिदिउँ भन्छ, त्यो छोरा मार्नलाई भने हो र, तँलाई मारिदिन्छु नि अहिले भन्छ नि आमाले, त्यो आमाले छोरा मार्न भने हो र, त्यो त सुधार्न भने हो नि। त्यही भएर गलत आरोप नलगाऊ, भ्रष्टाचारका आलमा डुबेर कुलमानजी अरूलाई भ्रष्टाचारको आरोप नलगाऊ। रामेश्वर खनालजी आफू अर्थ मन्त्रालयको सचिव हुँदा उद्योग व्यवसायसँग सेटिङ गरेर करका दर रेटहरू के के गरेको छ, छानबिनको दायरामा आउनु तपाईँ पनि तयार हुनु पर्यो। अहिले तपाईँले लाभांश कर दिएर स्रोत नखुलेका कम्पनीहरूमा हिजो तपाईँ कन्सल्टेन्ट भएर 2-4 करोड कमिसन खाएको भरमा दोस्रो एनसेल काण्ड घटाउने जुन काण्ड गरिरहनु भयो त्यसको छानबिन गर्नु पर्दैन। यो त ताजा कुरा होला नि त। महान्यायाधिवक्ताजी अरूले त आरोप लाउनुहुन्थ्यो। डिएनएसित सम्बन्धित गम्भीर फौजदारी अपराधको केसमा मुद्दा फिर्ता लिनुभयो तपाईँ र तपाईँको छोरी संलग्न भनेर सारा मिडियाले भनिरहेको त्यो बारे पनि त छानबिन हुनु पर्ला। नेपाली जनताको बिचमा जुन गोरु आए पनि कानै चिरेको रहेछ भने जस्तो जुन पर्न खोज्दैछ, यसलाई हामीले सच्याउनुपर्छ। लोकतान्त्रिक विधिमा, संसदीय प्रणालीमा सरकार मन नपरे फेर्न पाइन्छ, पार्टी मन नपरे 5-5 वर्षमा चेन्ज गर्न पाइन्छ। तर अहिलेको यो सरकार कहाँ फेर्ने, यसको आवाज कसले सुन्ने? अस्ति शिक्षकहरूको एउटा टिम आएको थियो म कहाँ, महावीर पुनलाई भेट्नु त स्यालको सिङ भेटे जस्तो हो भने, किनभने अब कहिले केशर मल छ भनेको छ, कहिले सिंहदरबार छ भनेको छ, म फोन नि उठाउन भनेको छ, कट्टु लाएर हिँडेको छ, अब महावीर हो कि को हो, गाडीमा कुद्छु भनेको छ, भिआइपी युज गर्दिनँ भनेको छ, सिंहदरबार आउँछु भने 2 घन्टा आउँदैन, किन भन्दा गाडीको यहाँ सिटै पाइएन। अब यो खालको ल्याङ फ्याङे मान्छेहरू मन्त्री भएर हाम्रा मन्त्रीहरू, हाम्रा पूर्व प्रधानमन्त्रीहरू चाहिँ एयरपोर्टबाट मेटल डिटेक्सनबाट बेल्ट खोलेर जुत्ता खोलेर जानुपर्ने, अनि विदेशी कूटनीतिक नियोगका सदस्यहरू चाहिँ नि भिआइपी प्रयोग गर्नुपर्ने। अनि त्यो विदेशी कूटनीतिकहरूले के भन्लान्? मामाबाट आएको भान्जोले चाहिँ नि 84 व्यञ्जन, आफ्नो छोराले चाहिँ गुन्द्रुक भात खाँदैपछि त्यो भान्जोले छोरालाई कति हेप्ला? अन्तर्राष्ट्रिय जगतमा हाम्रो प्रतिष्ठा कहाँ पुग्ला? त्यही भएर स्टन्टबाजी गरेर देश चलाउने, लोकतन्त्रको चिरहरण गर्ने यो निरङ्कुश सरकारलाई सच्याउनको लागि हामीले के भन्यौँ भने अब संसद पुनर्स्थापना गर्नुपर्छ। यो सुरुमा एमालेको मात्रै एजेन्डा जस्तो थियो, प्रहारको निशाना एमाले हो, केपी ओली हो, त्यही भएर चुनावमा जान डरायो कि भने त हामीले भन्यौँ चुनावको वातावरण छैन। म्यानमारदेखि बङ्गलादेशदेखि जहाँ जहाँ जेनजीका नामका आन्दोलन भए ती कुनै देशमा चुनाव भएको छैन, त्यही भएर यहाँ पनि त्यो वातावरण छैन भन्यौँ हामीले। दलका नेताहरूलाई स्थान तोक्ने, पासपोर्ट रद्द गराउने, हुँदा हुँदा प्रहरीको आइजिपीलाई रिटायर भएको 24 घन्टा बित्न नपाइकन पासपोर्ट रोकेको छ, भिआइपी प्रयोग गर्न पाउँदैन, इमिग्रेसन यही सरकारले चलाएको छ, जुत्ता र बेल्ट समेत मेटल डिटेक्सनमा चेक गर्छ, रोक्नुपर्छ र जान दिन मन नलागे त एयरपोर्टमा रोके भइगयो नि। यो खालको नौटङ्की यसले गरेको छ। म गौरीबहादुर कार्कीज्यूलाई धन्यवाद दिन चाहन्छु। भाषा हिजो अलिकति उहाँको सफ्ट आयो। केपी ओलीले किन रोक्या भन्दा केपी ओली चाहिँ नि भ्यालीभन्दा बाहिर जाँदा अहिले असुरक्षा हुन्छ कि भनेर रोक्या, विदेश जाँदा पनि उहाँहरूको आलोचना होला कि भनेर रोक्या। एमालेको मात्रै होइन, उहाँहरू सबैको नेता हो। अहिले चाहिँ उहाँ ठिक ट्र्याकमा आउनुभयो। उहाँले चाहिँ यति कुरा अहिले बुझ्नुभयो, त्यसलाई म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। हामी चाहिँ आलोचना मात्रै गर्ने होइन, हामी चाहिँ रचनात्मक आलोचना गर्ने मान्छे हौँ। त्यही भएर उहाँको यो शब्दलाई म सम्मानै गर्छु, सलामै गर्छु। अब पार्टीहरूलाई के भन्छ निर्वाचन आयोग भने चुनाव चिन्ह प्रयोग गर्न पाउँदैनस् भन्छ। ल कस्तो चुनाव गर्ला हामीले? चुनाव गर्दैछौँ रे, पार्टीहरूले चाहिँ चुनाव चिन्ह केही पनि प्रयोग गर्न पाएन रे, त्यो झन्डामा नि हाल्न पाइँदैन रे, टोपीमा नि राख्न पाइँदैन रे, काहीँ पनि गर्न पाइँदैन। अब कस्तो चुनाव त? अब जनतालाई के भन्ने त? अब चुनाव चिन्ह केमा भोट हाल भन्ने त?